ईन्टरन्यासनल वेदान्त सोसाइटी लप्चू बजार 11 माइल दार्जिलिङद्वारा आज एनपी रोड दार्जिलिङमा हरे कृष्ण महाप्रसाद वितरण गरियो। महाप्रसाद वितरण गर्नमा महाकाल पूजा वेलफेयर सोसाइटीको महत्त्वपूर्ण सहयोग रहेको एवं यस प्रकारको कार्य हरेक सोमबार गरिने जानकारी सोसाइटीको पक्षबाट परमेश्वर कृष्णले जानकारी गराए। यस प्रकारको कार्य सम्पूर्ण देशभरि भइरहेको एवं सहयोग गर्न चाहने इच्छुकहरूले सम्पर्क गर्न सकिने थप बताएका छन्।
हरे कृष्ण, दण्डवत प्रणाम सम्पूर्ण पहाडवासीलाई। र म परमेश्वर कृष्ण दास, ईन्टरन्यासनल वेदान्त गौडिया सोसाइटी IBGS Darjeeling, Shri Radha Madan Mohan Gaudiya Math, Lapchu Bazar 11th mile दार्जिलिङद्वारा आज हामीले यहाँनिर एनपी रोडमा प्रसाद वितरण गर्दैछौँ। अब यो हामी एभ्री मन्डे यहाँनिर लिएर हामी माथि हाम्रो यसमा महाकाल पूजा एन्ड वेलफेयर सोसाइटीले धेरै हामीलाई मद्दत गर्नुभएको छ। यो जति पनि भाँडा बर्तन, जति पनि पकाउने माध्यमहरू भयो, सबै त्यहीँबाट नै हाम्रो आइरहेको छ र हामीले महाकालमा पकाएर यहाँनिर लिएर वितरण गर्दैछौँ। यो चाहिँ अब हाम्रो एभ्री कन्टिन्यू, यो कहिले रोकिँदैन। हरेक सोमबार यहाँनिर तपाईँहरूले एनपी रोडमा आएर प्रसाद, महाप्रसाद, हरे कृष्ण महाप्रसाद खानु सक्नुहुन्छ। हाम्रो यो जग्गा जग्गा साउथतिर भयो, हाम्रो देशभरि हाम्रो मन्दिर छ, जग्गा जग्गा चर्छ, फुड फर हङ्गर हरे कृष्ण महाप्रसादम भनेर हामीले यो बाँड्छौँ र दार्जिलिङमा हामीले भर्खरै सुरु गर्दैछौँ र सबैजना आएर यहाँ प्रसादको आनन्द लिनुहोस् र सबैजनाले हामीलाई यस्तो मानव सेवा गर्नुको निम्ति सबैले हामीलाई सहयोग पनि पुऱ्याइदिनु भन्ने म सबैलाई रिक्वेस्ट गरिदिन्छु। यदि तपाईँहरूलाई सहयोग गर्नु चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् होला। मेरो नम्बर हो 9907710849, यो मेरो नम्बर हो। तपाईँहरूले मलाई सम्पर्क गरेर तपाईँहरूले सेवा दिन सक्नुहुन्छ।
तपाईँहरूले मन्डे मन्डे भन्नुहुँदैछ है, मन्डे मन्डे तपाईँ हरेक मन्डे कति सौजनाको जस्तोको लागि तपाईँहरूले खाना ल्याउनु, यहाँ प्रसाद ल्याउनुहुन्छ?
हामीले योपालि लगभग 200-300 जनाको क्वान्टिटी हेरेर हामीले ल्याएको छौँ। अर्को पालि यसको डबल हुन्छ, यो बढ्दै बढ्दै जान्छ। यसको चाहिँ अर्को पालि झन् अझै बढ्दै जान्छ। यसलाई चाहिँ विकराल रूपमा, ठुलो रूपमा हामीले प्रसाद सेवा गर्ने चाहिँ यो चाहिँ हाम्रो इच्छा छ।
तपाईँहरूले मन्दिरतिर जस्तै अब कतिजना हाम्रो घर नभएको माग्नेहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ तपाईँहरूले यस्तो सोच्नु भएको छैन त्यहीँ लगेर दिन्छु भनेर?
हजुर
यहाँ त मान्छे त प्रायः भोको त हुँदैन, बजार हिँड्ने मान्छे खाएर आएको हुन्छ, खाएर निक्लेकै हुन्छ हो।
हजुर हजुर
अनि जो चाहिँ भोको हुन्छ, जसले मन्दिरमा माग्ने हुन्छ, उनीहरूको लागि चाहिँ सोच्नु भएको छैन सब?
हजुर, हाम्रो त यही इच्छा छ कि हरेक भोक जहाँ जहाँ पनि भोको मान्छेहरू छ त्यहाँसम्म हाम्रो प्रसाद पुगोस् भनेर हाम्रो इच्छा छ। तर हामी यहाँनिर एकदम हाम्रो मन्दिर हाम्रो लप्चूमा भएको कारणले यहाँनिर हाम्रो म्यान पावर कम्ती छ। त्यही कारणले हामीले जति छ त्यति चाहिँ अब यसरी नै मात्रै सेवा गर्नु हामीले सक्दैछौँ। जति हाम्रो म्यान पावर बढ्दै जान्छ हामी त्यति हामी यहाँबाट यहाँनिर एनपी रोडमा भयो, घुममा भयो, जग्गा जग्गा भयो, यसरी अझै डे बाई डे हामी सुरु गर्दै जान्छौँ।
समस्त दार्जिलिङको भक्तजनलाई के भन्नु चाहनुहुन्छ?
समस्त भक्तजनहरूलाई यही भन्नु चाहन्छु कि हामी अहिले कृष्णमय भइरहेको छ, तपाईँहरूले भगवान्को नाम लिनुहोस् र यहाँनिर प्रसादको आनन्द लिनुहोस् यहाँनिर आएर र जति सक्दो यस्तो मानव कार्य अरू जग्गा पनि गर्नुको लागि हामीलाई सहयोग गर्नुहोस् भनेर यति भन्न चाहन्छु। हरे कृष्ण।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy near ISKCON मन्दिर सिलगढीमा। कन्ट्याक्ट 9800866855।